गहुँ जस्तो सजिलो बाली त अरू कुनै पनि छैन। रोग किरा पनि रोग लाग्छ, किरामा त्यति धेरै किन हिउँ पर्ने भएको हुनाले किरामा अलिकति कम छ। चिसो ठाउँमा चाहिँ छिटो लगाउनु पर्यो, अनि अब गर्मी ठाउँमा चाहिँ ढिलो लगाए पनि भयो, मक्सिरको आधा आधीसम्म लगाए पनि भयो। अनि त्यस्तो जुन कालो पोके अघि कुरा गर्नुभयो नि, त्यसलाई चाहिँ 2 ग्राम भाइटोभ्याक्स अथवा 2 अथवा 3 ग्राम भाइटोभ्याक्सले चाहिँ उपचार गरिदियो भने रोप्नुभन्दा अगाडि कालो पोके हराइहाल्छ।
हजुर।
मैले त त्यति ठुलो रोग मान्दिनँ त्यसलाई। पहेँलो सिन्दुरीहरू भएको ऊ छ, थोरै हुँदाखेरिको अवस्थामा लगाएर एउटा नेटिभो भन्ने छ, नेटिभो पोइन्ट आधा एमएल आधा ग्राम प्रति लिटर पानीमा त्यो ठाउँमा त्यति ठाउँमा जहाँ लागेको छ अथवा त्यही गरामा मात्रै छरिदियो भने अरू ठाउँमा फैलिन पाउँदैन। त्यो चुत्रोमा हुन्छ बस्छ, अनि त्यसपछि उसमा गएर बस्छ, यो झारहरूमा गएर बस्छ। अनि त्यसैबाट चाहिँ अब गहुँ हामीले रोप्छौँ नि, अनि त्यसपछि गहुँमा आउने हो त्यो। खाना नै छैन भने त के को अब ऊ हुन्छ त पालिकामा, होइन? बढी उत्पादन गर्नको लागि त केही न केही त व्यवस्था गर्नु पऱ्यो नि। मल पनि ल गाईबस्तु पाल, धेरै पाल, अनि ऊ गरेर बरु हामी अनुदान दिन्छौँ यसलाई यति 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ अथवा कति हो, त्यो अङ्क छ नि, त्यो इम्पोर्टेन्ट होइन। अन्न हुनु नै ठुलो इम्पोर्टेन्ट हो, होइन, महत्त्व हो त्यसको कुरा छ। अन्न नै छैन भने जति पैसा भए पनि तपाईँ किन्न सक्नुहुन्न त। गहुँ एउटा नेपालको प्रमुख खाद्यान्न बाली हो। यो तेस्रो खाद्यान्न बालीको रूपमा रहन्छ। अनि यो कन्जम्सनको हिसाबले, जुन उपभोगको हिसाबले दोस्रो बाली हो धानपछिको। र यो नेपालको सबै ठाउँमा चाहिँ यसको खेती हुन्छ। अब कुनै जिल्लामा धेरै होला, कुनै जिल्लामा थोरै होला। त सुदूरपश्चिमका जिल्लाहरू र लुम्बिनी, त्यसपछि यो मधेस प्रदेश जस्ता प्रदेशहरूमा धेरै मात्रामा गहुँ लगाइन्छ भने जस्तै गण्डकी भयो, बागमतीमा, अनि यो के भन्छ कोशी प्रदेशमा चाहिँ अलिक अरूभन्दा कमै हुन्छ। र गहुँ चाहिँ सबै ठाउँमा चाहिँ लगाउने भएको हुनाले प्रायः जसो किसानहरूको चाहिँ मुख्य खाद्यान्न बालीको रूपमा रहन्छ। सुदूरपश्चिमको पहाडी सबै जिल्लाहरूमा गहुँ चाहिँ प्रमुख खाद्यान्न बालीकै रूपमा छ।
मान्छेको मानव स्वास्थ्यको लागि गहुँको उपभोग चाहिँ कतिको महत्त्वपूर्ण छ छोटकरीमा?
अब क्यालोरीको हिसाबले जुन हामीलाई शक्ति चाहिन्छ नि, इनर्जी, त्यो हिसाबले पनि त्यतिकै महत्त्वपूर्ण भयो। यो कम्प्लिट खालको के अरे बाली हो, के अरे अन्न हो। अब यसमा प्रोटिन पनि छ, कार्बोहाइड्रेट पनि छ, अनि यो के भन्छ विभिन्न शरीरलाई चाहिने अत्यावश्यक के भन्छ तत्त्वहरू तिनीहरू पनि छन्। जस्तै अब अहिले हामीले चाहिँ अझ बढी यो आइरन, जिङ्क बढी भएका जातहरू पनि विकास गरिसकेका छौँ र तिनीहरू किसानको खेतहरूमा पुगिसकेका छ र उपभोक्ताहरूलाई पनि त्यो उसमा पुगिरहेछ।
कि हावापानी त फरक फरक छ तराईदेखि हिमालसम्म, यो चाहिँ कसरी यो उत्पादन सम्भव भयो?
हो, यो चाहिँ अब फरक फरक जातहरू, जस्तै अब उच्च पहाडमा हुने गहुँलाई केही चिलिङ रिक्वायरमेन्ट चाहिन्छ भने चिसो ठन्डीपन भनौँ न, चिसो भन्नाले नेपाली भाषामा चाहिँ पानीको मात्रा नि बुझिन्छ, अर्को ठन्डीपन पनि बुझिन्छ। तर ठन्डीपन भनौँ वास्तविक भाषामा भन्दाखेरि त्यो ठन्डीपन पुगेन भने चाहिँ केही आवरहरू, घन्टा भन्छ त्यो उसलाई, चिलिङ our भन्छ, त्यो पुगेन भने चाहिँ जस्तै अब हिमाली भेगका गहुँका जातहरू तराईमा फल्दैन। अनि तराईको बरु त्यो अलिकति स्प्रिङ टाइपको भएको हुनाले बसन्ते टाइपको भन्छ, त्यसलाई बसन्ते गहुँ भनिन्छ। हाम्रो नेपालमा हुने गहुँहरू प्रायः जसो बसन्ते गहुँ हो। भन्न त लगाउनु हामी हिउँदोमै लगाउँछौँ, हाम्रो लागि पो हिउँदो भयो त। तर यो जस्तै युरोपियन कन्ट्रीहरू होइन, देशहरू, चाइनाकै उत्तरी भागहरू, विभिन्न ठाउँमा चाहिँ ठन्डी बढी भएको ठाउँमा चाहिँ विन्टर टाइपका गहुँहरू लगाइन्छ। हाम्रो हिउँदमा लगाए पनि वास्तवमा तिनीहरू चाहिँ बसन्ते गहुँ हो। तिनीहरूलाई चिलिङ रिक्वायरमेन्ट चाहिँदैन। र अर्को कुरा के छ भन्दाखेरि यो जुन हरित क्रान्तिपछि, हरित क्रान्तिको बेला के भन्छ विकास गरिएका जातहरू तिनीहरू यो डे लेन्थ भन्छ, दिनको लम्बाइ, यो के भन्छ घाम लागेको समय होइन। युरोपतिर भएका गहुँका जातहरू चाहिँ प्रायः जसो अलि लामो दिनको लागि चाहिँ विकास गरिएका हुन्। त्यतिखेर बल्ल बाला पसाउने काम गर्छ, अनि के भन्छ त्यो अनुसारको पाक्छ होइन। बाला पसाउनु पऱ्यो, मुख्य कुरो त्यो क्रिटिकल टाइम हो भने हाम्रो उसको लागि त जति कति कुनै बेला त्यो टेम्परेचर डिग्री डेज भन्छ, त्यो पुगेपछि चाहिँ बाला लागिहाल्छ हाम्रो यहाँको जुन यी गाउँहरू।
जस्तो नेपालमा चाहिँ कृषकहरूले प्राय लगाउने गरेको चाहिँ जातहरू कस्तो कस्तो हो त, चाहिँ फरक फरक हावापानीमा?
जस्तै अब फरक फरक छन् ती जात, फरक फरक जातहरू, जस्तै भनौँ न तराईमा भृकुटी भन्यो, गौतम भन्यो, अनि त्यसपछि पुराना जातहरूमा, अनि त्यसपछि यो एनएल 971 भन्छ, अनि त्यसपछि यो बाणगङ्गा भन्यो, त्यो थुप्रै जातहरू छन्। र अहिले हालसालै विकास गरेर सिफारिस भएका जातहरू त्यो पनि 5 वर्ष हुन लागिसक्यो है। ती जातहरू जस्तै जिङ्क आइरन बढी भएका जातहरू तराईको केसमा चाहिँ बोरलग 2020 हो। अनि त्यसपछि अर्को जिङ्क गहुँ 1, जिङ्क गहुँ 2 यस्ता जातहरू छन्। अरू अरू पनि जातहरू विकास भइसकेका छन्। अब त्यसलाई सिफारिस गर्नलाई बाँकी छ केही कामहरू नयाँ नयाँ जातहरू दिनको लागि।
खास
पहाडमा पनि त्यही किसिमको छ, जस्तै अब अहिलेसम्म भएका WK 1204 सबभन्दा पपुलर हो, अनि स्वर्गद्वारी छ, अनि त्यसपछि अरू जातहरू पनि छन् यस्तै खालका जातहरू। नयाँ तिला सुरमा, तिला भनेको अलिक तिला सुरमा अनि मुडुले होइन, यी जातहरू उच्च पहाडको लागि हिमगङ्गा, भेरीगङ्गा, अनि त्यसपछि यो खुमल शक्ति भन्ने चाहिँ यो जिङ्क आइरन बढी भएका जातहरू पहाडको लागि सिफारिस भएको हो। र मुनाल चाखुरा जस्ता जातहरू पनि पहिला सिफारिस भएका हुन्। अनि हामीले नेपालले चाहिँ के भन्छ यो ड्युरम विट भन्छ, त्यो पनि हामीले नै सिफारिस गरेका, दुईवटा जात सिफारिस गरेका छ। त्यो म्याकारोनी, पास्ता, सुजी यिनीहरूको लागि चाहिँ सिफारिस गरिएको जातहरू हुन् है। यिनीहरूले नै ढाकिरहेछन् भनौँ न नेपालमा बढी।
जस्तो अब यिनीहरूको चाहिँ उत्पादनको हिसाबले हेर्ने हो भने चाहिँ यी सबै जातले उस्तै खालको उत्पादन दिन सक्छन् कि सक्दैनन्?
गहुँको उत्पादन जस्तै अब धन्य धन्य त्यो 7 लाख हेक्टर जमिनमा उत्पादन हुन्छ र त्यो पनि 3 टनको हाराहारीमा छ प्रति हेक्टर। अनि त्यसैले चाहिँ के छ भन्दाखेरि हामीले अब संसारको ग्लोबल उसमा हेर्ने हो भने 3.5 छ, हामी 500 किलो पछाडि छौँ। त्यो हामीले पुर्याउन सक्यो भने चाहिँ त्यो चाहिँ हाम्रो आफ्नो आफू आत्मनिर्भर मात्रै होइन कि हामीले निर्यात गर्न सक्ने स्थिति पनि छ। त्यति मात्रै पुर्यायो भने भन्नुहोस् न, अब 500 किलो मात्रै बढायो भने कति होला 7 लाख हेक्टरबाट होइन? अब कति टन उत्पादन भयो त्यो? त्यसको आधा 50%, 3,50,000 टन त्यति हामीले बढी उ गर्छौँ होइन। वास्तवमा हामी गाउँमा आत्मनिर्भरै छौँ जस्तो लाग्छ। यही यो सुजी, म्याकारोनी, पास्ताको लागि चाहिँ बाहिरबाट इम्पोर्ट गरिया जस्तो लाग्छ मलाई।
अब अहिले आधुनिक खेती, तरकारी, अरू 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 विषयका चाहिँ खेतीपातीमा मान्छेहरू चाहिँ लागिरहेको अवस्था छ र सरकारले पनि त्यस्ता खालका कार्यक्रमलाई प्रोत्साहन गरेको, अनुदान दिएको अथवा कुनै न कुनै हिसाबले प्रत्यक्ष परोक्ष रूपमा सहयोग गरेको देखिन्छ। तर अब यो गहुँ, मकै, कोदो, फापर भनेका जस्ता जो चाहिँ परम्परागत बाली छन्, यस्ता बालीमा चाहिँ सरकारका प्रोत्साहनमूलक कार्यक्रमहरू एकदम बिरलै मात्र पाइन्छन्। खास यसले उत्पादन दिनै नसकेर हो कि अथवा चाहिँ किन यस्तो भइरहेको छ?
अब बढी बढी उत्पादन लिन, बढी उत्पादन दिने जातहरू छन् नि त। यो अहिले जति पनि जातहरू सिफारिस भएका छन् तिनीहरूको उत्पादन क्षमता धेरै माथि छ, धेरै माथि छ, झन्डै झन्डै तिन गुणा जस्तै छ, 2.5 गुणा बढी छ त कम्तीमा है। त्यो के त भन्दाखेरि म्यानेजमेन्ट भएन, मल पुगेको छैन, किसानले मल पाउँदैन, रासायनिक मल। किसानले मल भनेको युरिया मात्रै बुझाएको छ, कम्प्लेक्स साल भनेको छैन, बुझाएको छैन। अनि त्यसपछि यो पोटास हाल्नुपर्छ भन्ने बुझाएको छैन, अर्को अरू माइक्रोन्युट्रिएन्टहरू हाल्नुपर्छ भन्ने कुरो पनि बुझाएको छैन, होइन। ती कुराहरूमा हामीले चाहिँ सचेत गराएर अनि अलिकति मात्रै गरिदिन सक्यो भने गहुँ जस्तो सजिलो बाली त अरू कुनै पनि छैन। रोग किरा पनि रोग लाग्छ, किरामा त्यति धेरै किन हिउँ पर्ने भएको हुनाले किरामा अलिकति कम छ। हुन त पछि पछि आएर फौजी किराहरूको समस्या देखिया छ ठाउँ ठाउँमा, होइन। रोगमा चाहिँ विशेष गरी पहेँलो सिन्दुरे चाहिँ, पहेँलो सिन्दुरे पहाडमा भन्यो भने तराईमा चाहिँ यो डडुवा र यो खैरो सिन्दुरे र कालो सिन्दुरे चाहिँ संसारभरि अरू अरू ठाउँमा त छ, हामी कहाँ नि नभएको चाहिँ होइन, फाटाफुट्टो मात्रै देखिन्छ, होइन। त्यसको त्यति ऊ छैन। त्यसलाई चाहिँ त्यो अवरोधी जातहरू पनि त्यो आइसक्थ्यो होला, हामीले त्योभन्दा अवरोधी जातहरू हामीले विकास गरेर किसानलाई दिइसकेका छौँ। तर सुरक्षित छौँ भन्दा हामी निधाएर बस्ने अवस्थामा छैन, किनभने त्यो रोग कहिले पनि सुत्दैन र हामीलाई सुत्न पनि दिँदैन।
नेपालको सन्दर्भमा चाहिँ देखिए खासै यो सिन्दुरे लागेको अथवा काली पोके लागेको भनेर चाहिँ यस्ता खालका समस्याहरू चाहिँ गहुँ खेतीमा बेला बखतमा आइरहेका हुन्छन्। त्यस्तो खालको समस्या चाहिँ किन आउँछ र त्यसको रोकथाम गर्न चाहिँ के गर्नुपर्छ?
होइन, अब मुख्य कुरा त जातीय अवरोधी जातहरू लगाउनु पर्यो।
अवरोधक जातहरू चाहिँ अहिले के विकास भएको छ? केही
जुन यो हालसालै हामीले त्यो अवरोधी जात यी जातहरू अवरोधी हुन् र होइन, अवरोधी हुन् भनेर मात्रै हामीले सिफारिस गर्न सक्छौँ, होइन। नत्र भने हामीले सिफारिस गर्न पाइँदैन, होइन। किनभने सरकारी निकाय छ नि त, एसक्युसिसी छ, अनि अरू कृषि मन्त्रालय छ, त्यसले रोकिहाल्छ, हामीले दिन पनि हुँदैन त्यस्तो खालको अवरोधी के अरे रोग लाग्ने खालको जातहरू हामीले दिन हुँदैन। बरु अलिअलि कम्प्रोमाइज भए पनि, कम्प्रोमाइज गरेर भयो भने केमा भन्दाखेरि उत्पादनमा कम्प्रोमाइज गरेर भए पनि हामीले चाहिँ रोग अवरोधी जात चाहिँ दिन सक्नुपर्छ, दिनुपर्छ।
त्यस्तो खालको जात नै ल्याउने त एउटा कुरा रह्यो, त्यो जातको उन्नत जातको बिउ चाहिँ नपाइसकेको अवस्थामा जो आजभन्दा पहिला लगाइराखेको बिउ नै हामीले प्रयोग गर्नुपर्ने अवस्था आयो भने पनि त त्यसबाट चाहिँ रोग नलागोस् अथवा त्यसमा रोग चाहिँ रोगले आक्रमण नगरोस् भनेर बस्ने त केही उपाय त छ होला नि कि, अथवा एक मात्रै त्यो?
किनभने उपाय त धेरै छ, हामी सुत्नु भएन, हामी वैज्ञानिकहरू पनि सुत्नु भएन र किसानहरू पनि सुत्नु भएन र यो निकायहरू छन् नि, अहिले त पालिका नै छ, पालिका के अरे कृषि शाखाहरू छन्, यिनीहरू राम्रै मान्छेहरू छन्, अहिले मैले पढे लेखेकै छन् अहिले, र अलिकति जागरुक पनि भेटेको छु मैले है। उनीहरूले राम्रोसँग काम अवेर गरेर, जस्तै अब कृषक सहभागितामूलक जातीय परीक्षणहरू हाम्रो अन्तिममा गर्नुपर्ने त्यही हो। त्यसले गर्दाखेरि बिउ किसान कहाँ पुग्छ, छिटो पुग्छ, जातहरू छिटो आफ्नै ठाउँमा उनीहरूले के भन्छ देखेर त्यसलाई चाहिँ लगाउन सक्छन्, होइन। त्यही नै के अरे कृषक समूहहरू पनि त छ नि त। अनि समुदायमा चाहिँ आफ्नो कृषक समूहहरूको आफ्नो समूहमा चाहिँ बिउ उत्पादन गऱ्यो भने, आफूलाई चाहिने बिउ उत्पादन गऱ्यो भने त अरूको भर पर्नु परेन नि त, टाढा पनि जानु परेन, ठाउँको ठाउँबाट क्वालिटीको बिउ चाहिँ पाउँछ नि त उनीहरूले। र छिटोभन्दा छिटो चाहिँ यो रोगसँग चाहिँ रोगलाई हामीले खर्च गर्नु परेन नि, होइन। रोग के अरे यो जुन अवरोधी जात भयो भने के हुन्छ भन्नुलाई एक त हामीले विषादीहरू छर्नु परेन, किन्नु परेन, यो उसलाई पनि पोल्युसन पनि भएन, त्यहाँ खर्च पनि भएन, होइन। अर्को कुरा हामी स्वास्थ्य खालको उहरू खान पाइयो नि त, के अरे अन्न खान पाइयो नि त, होइन।
हजुर।
र बचाउन सकियो, आफै बच्ने भयो। र यो चाहिँ बेला बेलामा चाहिँ जातहरू फेरिरहनु पर्यो, राम्रो खालको जात एउटै ठाउँमा एउटै मात्रै जात लगाउने होइन, त्यहाँ चार पाँचवटा जातहरू जुन छ नि त अहिले त अप्सनहरू, त्यो अप्सनहरूमा के भन्छ चार पाँचवटा जातहरू नै त्यो फाँटमा लगायो भने कुनै एउटा जातलाई लाग्यो भने अरू जात त सुरक्षित रह्यो नि त, होइन। यसरी चाहिँ हामीले काम गर्नु पर्यो। अहिले त पालिकामै काम गर्नुपर्ने हुन्छ कि।
पहाडी तथा हिमाली जिल्लाहरूमा चाहिँ यो गहुँ खेती गर्दाखेरि खास कृषकहरूले कस्ता कस्ता कुरामा ख्याल गर्न सक्यो भने चाहिँ उत्पादन बढी ल्याउन सकिन्छ?
पहिला त टाइम, पहिलो कुरो टाइम हो है, कुन टाइममा लगाउने होइन।
त्यो भनेको समय कुन समय उपयुक्त हो?
समय जस्तै अब चिसो चिसो ठाउँमा चाहिँ छिटो लगाउनु पर्यो, अनि अब गर्मी ठाउँमा चाहिँ ढिलो लगाए पनि भयो, मक्सिरको आधा आधीसम्म लगाए पनि भयो। जस्तै गहुँलाई छिटो उमार्नु पर्यो है, छिटो उमारिसकेपछि अनि त्यसबाट चाहिँ गजाउने अवधि सबभन्दा बढी ध्यान दिनुपर्ने भनेको गजाउने अवधि हो। चिसो टाइममा बढी गजाउँछ, तापक्रम जब अलिकति माथि चढ्न साथ त्यो आँख्लाहरू छुट्न थाल्छ, त्यतिखेर चाहिँ त्यो गाँज आउँदैन होइन। अनि जति गाँज कम हुन्छ उत्पादन त्यति नै कम हुने हो, अथवा जति हामीले गाँज बढाउन सक्छौँ त्यति नै हामीले चाहिँ बालाको सङ्ख्या बढाउन सक्ने भयो। अनि बालाको सङ्ख्या बढाइसकेपछि दानाको सङ्ख्या बढाउनु पर्यो, दानाको सङ्ख्या बढाइसकेपछि तौल बढाउनु पर्यो, दानाको तौल बढाउनु पर्यो। अनि तौल बढिसकेपछि समष्टिगतमा चाहिँ उत्पादन बढी हुने है। अब किसानकै जस्तै हामीले 1204 भन्यो भने किसानले आफ्नो खेतको त्यो परम्परागत रूपमा पहिलाका लगाएका जातहरू जस्तै BL 1473 भए अनि RR 21 जस्ता जातहरूभन्दा डब्बल उत्पादन दियो। अनि किसान पनि खुसी, हामी पनि खुसी होइन। त्यो त आनन्द त किनेर पाइँदैन नि त होइन। यसरी चाहिँ हामीले काम गरियो। अब अरू अरू जातहरू पनि आइरहेछ, किसानहरूले त्यो लगाएको जातहरूमा राम्रै प्रतिक्रिया दिएका छन् होइन। किसान चाहिँ गरे गऱ्यो अनि त्यसपछि के अरे बिग्रियो भने त त्यो राम्रो कुरो होइन नि त। एक त किसानलाई नै राम्रो भएन, घर परिवारलाई नै राम्रो भएन, त्यो गाउँलाई पनि राम्रो भएन, समष्टिगतमा देशलाई पनि राम्रो भएन।
धानबारीको एउटा उदाहरण दिने हो भने चाहिँ अहिले पछिल्लो समय चाहिँ उत्पादन बढाउन भनेर यो हाइब्रिड धान भनेर सबैले बुझ्ने भाषामा हाइब्रिड धान चाहिँ बढी प्रयोग भइराखेको छ र त्यो चाहिँ एकपटक किनेर ल्याएर रोपिसके पछाडि फलेको दानाबाट अर्को वर्ष चाहिँ बिउ उत्पादन गर्न नसक्ने अथवा होइन उमार चाहिँ नहुने खालको चाहिँ हुने र त्यसले गर्दा चाहिँ वर्षै पछि नयाँ बिउ किन्नुपर्ने अथवा बिउ किन्नुपर्ने बाध्यात्मक अवस्था चाहिँ छ भनेर गुनासो आइरहन्छ।
हुँदैन,
अब यो गहुँको पनि यहाँले अघि उन्नत जातका कुराहरू पनि गर्नुभयो। अब यो गहुँ पनि चाहिँ उन्नत जातको लगाउने बित्तिकै त्यसै गरी फेरि वर्षै पछि हामीले अन्तबाट चाहिँ किनेर ल्याउनु पर्ने, आयात गर्नुपर्ने अवस्था हुन्छ?
होइन, गाउँमा त्यो समस्या छैन, किनभने यो आफैमा यो के भन्छ स्वचेतित सेचित बाली हो यो होइन। यो के भने अवसान गाउँको हाइब्रिड नै निस्किएको छैन। उहाँ किसानहरूले पाएको जुन बिउ छ नि त्यसलाई चाहिँ प्योर राख्नु पर्यो। त्यो के भन्छ बल्याउनी भन्छ नि, भनेको बेजातहरू हटाइदिने, कमसेकम अग्लो र होचो त हुन्छ नि त होइन।
हजुर।
के अरे त्यो धेरै भएको भन्दा थोरै चाहिँ यसो देखिन्छ, अनि त्यसलाई चाहिँ उखेलेर फालिदियो। यो के भन्छ बिउको रूपमा जान दिनु भएन त्यसलाई, खैनको रूपमा खानाको रूपमा चाहिँ जान सक्ने भयो, तर बिउको रूपमा लान भएन, त्यसलाई चाहिँ छुट्याउनु पऱ्यो, छुट्याएर अनि बिउ सधैँभरि राख्न सक्यो। अनि त्यस्तो जुन कालो पोको अघि कुरा गर्नुभयो नि, त्यसलाई चाहिँ 2 ग्राम भाइटोभ्याक्स अथवा 2 अथवा 3 ग्राम भाइटोभ्याक्सले चाहिँ उपचार गरिदियो भने रोप्नुभन्दा अगाडि कालो पोको हराइहाल्छ।
हजुर।
मैले त त्यति ठुलो रोग मान्दिनँ त्यसलाई। मुख्य समस्या त सिन्दुरे नै हो र पहाडमा चाहिँ पहेँलो सिन्दुरे, तराईमा धेरै गइसकेको छ यो गर्मी ठाउँमा हुने सिन्दुरे, पहेँलो सिन्दुरे।
अब यो सिन्दुरेको चाहिँ यहाँले भने जस्तो अघि पनि केही कुरा त भन्नुभएको छ, तर रोगै लागिसके पछाडि चाहिँ उपचार के हुन्छ त्यसको खास?
अब रोगै लागिसकेपछि अब अलिकति चनाखो हुनु पऱ्यो, किन भन्दाखेरि गहुँ लगाइसके, खेती लगाइसकेपछि आफ्नो खेतमा गएर किसानले चाहिँ बारम्बार हेर्नु पऱ्यो होइन। पानी लगाउनु जाने होला अथवा मल पुगेको छ कि पुगेको छैन हेर्ने होला, अथवा अलिअलि झारहरू छ भने उखेल्ने यताउति होला, यसो अलि निहालेर हेऱ्यो भने त्यो पहेँलो सिन्दुरीहरू भएको ऊ छ थोरै हुँदाखेरिको अवस्थामा लगेर एउटा नेटिभो भन्ने छ, नेटिभो पोइन्ट आधा एमएल आधा ग्राम प्रति लिटर पानीमा त्यो ठाउँमा त्यति ठाउँमा जहाँ लागेको छ अथवा त्यही गरामा मात्रै छरिदियो भने अरू ठाउँमा फैलिन पाउँदैन त्यो, नत्र भने एक भोलिपल्ट धेरै ठाउँमा फैलिसकेको हुन्छ त्यो, त्यति छिटो फैलिन्छ। अफ्रिकादेखि यहाँ आएको छ नि, यहाँबाट नि अफ्रिका गएको छ है, अथवा युरोपतिर पनि पुगेको छ, अस्ट्रेलियातिर पुग्ला होइन।
त्यो त हावाबाट जाने रोग हो, हाम्रो कन्ट्रोलमा त छैन। तैपनि हामीले चाहिँ यसरी यो के अरे फोरकास्ट चाहिँ गरिरहेको छौँ।
मान्छेमा अथवा पशु प्राणीमा चाहिँ कुनै पनि रोग यो भाइरसका कारणले, यो कीटाणुका अथवा यो केही कारणले भन्ने एउटा चाहिँ भन्ने गरिन्छ। जस्तो चाहिँ त्यो सिन्दुरे रोग चाहिँ खास के चिजले चाहिँ त्यस्तो खालको पैदा गराउँछ या?
हो, सिन्दुरीको आफ्नो जीवाणुहरू छ होइन, त्यो के भन्छ त्यसलाई नेपालीमा फङ्गस, त्यो फङ्गस चाहिँ आफ्नै खालको छ। अब त्यो के हो अलिक दुईवटा कुरा छ, एउटा सेक्सुअल अनि असेक्सुअलको ऊ भन्छ होइन। अब कुनै चाहिँ म्युटेसनको हिसाबले जस्तै अब कुनै ठाउँमा एउटा ठाउँमा प्रशस्त मात्रामा एउटै जात लगायो होइन, त्यो चाहिँ के भन्छ त्यो जात सहिरहेको थियो, त्यसले त्यसमा कुनै रोग लागेको थिएन। अब त्यसलाई लाग्न सक्ने कुनै कैयौँ कैयौँ ऊ हुन्छ होइन जीवाणुको उहरू, अनि एउटा मात्रै लाएर त्यो उसमा चाहिँ के भन्छ त्यो गहुँमा गएर फैलिन सक्ने भयो भने त त्यसले सिधै दियो है, बुम एन्ड बुस्ट भन्ने छ क्या त्यो त्यसको। अनि त्यस्तो खालको हुनु भयो भने एकै ठाउँमा त्यो धेरै खालको अलि 4-5 वटा जात अवरोधी जात लगाइदियो भने चाहिँ राम्रो हुन्छ त्यहाँ, त्यो रोगबाट एउटा त्यो जीवाणुको कारणले। अनि त्यस्तो खालको अवरोधी खालको गुणहरू के वंशानुगत गुणहरू चाहिँ हामीले थाहा पाएर अनि हामीले क्रस गरिरहेको हुन्छौँ।
यहाँले अघि वंशानुगत भन्नु भने खास चाहिँ त्यो सिन्दुरे लागेकै चाहिँ बोटबाट यदि फल फलिहाल्यो भने पनि र त्यो फललाई चाहिँ हामीले पछि बिउको रूपमा प्रयोग गऱ्यौँ भने फेरि त्यसरी पनि त्यो रोग लाग्ने हुन्छ?
होइन होइन, यो कस्तो हुन्छ भन्दाखेरि त्यो जातमा लाग्यो, किनभने पहिला त त्यो जात दोषी होइन कि, दोषी चाहिँ त्यही ऊ हो के भन्छ त्यो जीवाणु, त्यसमा त्यो क्षमता राख्यो क्या, रोग लाग्ने क्षमता राख्यो।
हजुर।
जस्तै कोरोनाको बेलामा सबै मान्छेलाई त असर गरेन नि त, त्यस्तै खालको हो यो। यसमा पनि कसैलाई असर गर्ने कसैलाई असर नगर्ने हुन्छ क्या।
गहुँ चाहिँ पाकिसकेपछि त्यसको काट्छौँ होइन, उठाउँछौँ, सबै कुरा गरिसक्छौँ। भनेपछि अब हामीले फेरि लगभग त वर्षमा एक सिजन मात्रै लगाउने अभ्यास छ प्रायः। त्यसो हुँदा चाहिँ त्यो एक वर्षको अवधिसम्म चाहिँ त्यो रोग अथवा त्यो कीटाणु, त्यो ढुसी जे भने पनि त्यो चिज चाहिँ कहाँ माटोमै रहन्छ या त कहाँ बसिरहन्छ?
होइन होइन होइन, तपाईँ हामी कहाँ यो ऊ छ नि के भन्छ चुत्रो हो, चुत्रोमा हुन्छ बस्छ, अनि त्यसपछि उसमा गएर बस्छ, यो झारहरूमा गएर बस्छ।
हजुर हजुर।
अनि त्यसैबाट चाहिँ अब गहुँ हामीले रोप्छौँ नि, अनि त्यसपछि गहुँमा आउने हो त्यो। अनि गहुँ पाक्छ, गहुँमा त्यो कालो पातहरू हुन्छ नि रोग लागेको, त्यो पातहरू के अरे ऊ भइसकेपछि अनि त्यो चाहिँ उडेर उसमा जान्छ, चुत्रोमा जाने हो।
हजुर हजुर।
यस्तो किसिमको साइकल छ क्या।
भनेपछि यो रोगले चाहिँ गहुँलाई नै आक्रमण गर्नुको कारण चाहिँ के हो त? खास किन चाहिँ गहुँसँग आकर्षित?
होइन, गहुँ बाहेक अरू बालीमा जाँदैन नि त त्यो, अरूको अरू रोगको अरू नै किसिमको जीवाणुहरू छ, फरक फरक छ होइन, यी फरक फरक छन् क्या।
जस्तो के रासायनिक प्रतिक्रिया गर्न अथवा त्यो केही रसायन के चिज मिल्छ त त्यहाँनिर खास?
हो हो, अब जस्तै अब त्यो यसरी विकास भयो कि जस्तै बोट भयो, पात भयो, पातमा गएर के अरे बस्छ त्यो होइन, गएपछि अब बस्न त सयौँ लाखौँ बस्छन् होला होइन, तर कुनै एउटा गएर त्यो छुस्स गएर भित्र छिर्न सक्यो भने त त्यो त विकास भइहाल्यो नि त्यहाँभित्र।
हजुर हजुर।
त्यो त्यति मात्र होइन, त्यो यदि त्यो जातको के अरे अवरोधी सिस्टम राम्रो छ भने त्यसलाई त्यो आफू डढेर आफ्नो पात डढेर भए पनि सानो उसको के है नेक्रोसिस भन्छ, त्यो भएर अनि त्यसलाई त्यहाँभन्दा बढ्न दिँदैन।
हजुर। भनेपछि यसरी बुझौँ कि यदि कुनै पनि जातको गहुँ चाहिँ त्यो चाहिँ जुन सिन्दुरेसँग सम्बन्धित रोग छ त्यो रोगको प्रतिरोधात्मक क्षमता बढी भएको जात पऱ्यो भने चाहिँ त्यसले चाहिँ हराउने भयो।
ढुक्कै ढुक्कै भयो भने त अलिअलि सिन्दुरे लागेको छ भने समस्या होइन, धेरै लाग्यो भने समस्या हो।
र यो खास गरी ग्रामीण क्षेत्रतिर चाहिँ कहिलेकाहीँ अब सबै ठाउँमा सिँचाइको प्रबन्ध हुँदैन, सामान्य सुक्खा बारीमा पनि यो गहुँ खेती चाहिँ गरिराखेको हुन्छ र आकाशे पानीबाट चाहिँ त्यसको जुन खालको सिँचाइको प्रबन्ध पनि मौसमअनुसार आउँदाखेरि त्यसमा भर पर्ने पनि अभ्यास छ। र कहिलेकाहीँ यो महिनामा पानी पर्दा सिन्दुरे लाग्यो अथवा यो महिनामा पानी परेपछि सिन्दुरे बगाउँछ जान्छ भन्ने जस्ता कुराहरू पनि चाहिँ हामी सुन्न पाउँछौँ। खास के हो?
सुनिन्छ, किनभने त्यो भनेको एक्सपिरियन्स हो होइन। जस्तै मैले के सुनेको छु भन्दाखेरि जुन अलिकति ठन्डी भएर त्यो हुन्छ नि, फ्रस्ट भन्छ त्यसलाई, पात जम्ने के तुसारो बढी भएको बेलामा चाहिँ बढी सिन्दुरे आउँछ पानी परेको भन्दा भन्थ्यो सुदूरपश्चिमतिर के।
हजुर। हजुर।
अनि पानी परेको बेला बरु त्यति आउँदैन, अनि ऊ चाहिँ हुन्छ त्यो जुन तुसारो पऱ्यो भने चाहिँ, किनभने तुसारो त दिनैभरि जस्तो रहन्छ नि त, उसले अति कति टाइम पाउँछ त्यो भित्रमा छिडिसक्छ नि त उसको तन्तुतिर होइन, पातको बोटको तन्तुमा छिरिसकेको हुन्छ भने अब त्यो पानीले कतिपय उसमा चाहिँ पखालिदिन्छ पनि क्या। कलिलोमा लाछ भनेर पछि आएर चाहिँ यस्ता जातहरू छन् हामीले सिफारिस, जस्तै तिला भन्ने जात, त्यो के भन्छ बिरुवा अवस्थामा चाहिँ सिधै दिन्छ त्यो उसले पहेँलो सिन्दुरीले है, सबै लाग्छ। तर अलिकति त्यो डाँठहरू आँखा लाग्ने हुन्छ नि, त्यो अवस्था आएपछि त्यो बिस्तारै हराउँदै गएर यो त यसमा नि रोग लाग्थ्यो र भन्ने त्यस्तो खालको भान हुन्छ।
अब यो समग्रमा चाहिँ सरकारले पनि यो गहुँ खेतीलाई चाहिँ अलिकति प्रवर्धन गर्नको लागि नीतिगत हिसाबले पनि यस्तो खालको व्यवस्था गर्दै हुन्थ्यो भन्ने केही छ सुझाव यहाँको?
होइन, अब जस्तै बिउको व्यवस्थाहरू, जस्तै पालिकाहरूलाई चाहिँ अलिकति एक्टिभ हुनु पऱ्यो। पालिकाको जुन हाम्रो मेयर साहबहरू हुनुहुन्छ, पालिकाको अध्यक्षहरू हुनुहुन्छ, सभा पालिकाका के सभासदहरू के के भनिन्छ नि होइन, सभा नगरसभा गाउँसभा, तिनीहरू उहाँहरूले चाहिँ अलिकति बिउ छुट्याउनु पऱ्यो बिउको लागि भनेर।
हजुर, गाउँसभा नगरसभाका सदस्यहरू।
खाना नै छैन भने त के को अब ऊ हुन्छ त पालिकामा होइन। बढी उत्पादन गर्नको लागि त केही न केही त व्यवस्था गर्नु पऱ्यो नि। मल पनि ल गाईबस्तु पाल, धेरै पाल, अनि उ गरेर बरु हामी अनुदान दिन्छौँ, अर्ग्यानिकमा जान सक्छ नि त होइन। त्यो बढी खुवाउनु पऱ्यो, बढी मल निकाल्नु पऱ्यो गाईबस्तुबाट, छ नि त उपायहरू त जति हो नि छ क्या
भनेपछि यो प्राङ्गारिक मलहरूलाई नै चाहिँ बढी प्रवर्धन गर्नु पर्यो।
दिनु पऱ्यो। हामीसँग रासायनिक मल नभएको हुनाले अब झोलो मलहरूको पनि के अरे टेक्नोलोजी त छ, त्यो भयो भने एकैचोटि मल पनि दिन पाइयो अनि सिँचाइ पनि दिन पाइयो।
अनि यो चाहिँ जस्तो कृषकहरूले गहुँ खेतीको लागि जग्गा जमिनहरू तयार पार्दै गर्दाखेरि त्यस्तो केही यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ भने त्यस्तो महत्त्वपूर्ण कुरा के छ?
मल त पहिला हाल्नु पऱ्यो राम्रोसँग होइन।
हजुर।
अब झोल मलहरू चाहिँ पछि हाल्न सक्छन् उनीहरूले, लाग्छ पनि मजासँग लाग्छ। अब त्यो कतिको कतिको बनाउन सक्छन्। अब यो पनि छ नि त, खर्चालु नै छ, अलिअलि खर्चालु छ, धेरै त होइन, तर त्यो एकचोटि भइसकेपछि सधैँभरलाई हुन्छ। सिँचाइ चाहिँ अब जुन अहिले अब बर्खामा भएको जुन पानी छ नि, त्यसलाई हार्भेस्ट गर्ने सिस्टमहरू चाहिँ पालिकाहरूले डेभलप गर्नु पऱ्यो क्या। हाम्रो पाहाडमा त सजिलो छ नि होइन, के भन्छ खेतको सिरानमा चाहिँ एउटा पोखरी बनाएर त्यसलाई चाहिँ कमसेकम स्प्रिङ्कलर सिँचाइ को व्यवस्था गर्न सक्यो भने त अर्कै हुन्छ नि त। एकचोटि पानी दियो भने हाम्रो डबलै जस्तो पानी खेती के अरे अन्न फल्छ, त्यति राम्रो छ हाम्रो।
अन्तमा हाम्रो कुराकानीलाई हेरिरहनु भएका आम दर्शकहरूलाई जो चाहिँ अझ चाहिँ कृषिसँग संलग्न हुनुहुन्छ र अझ चाहिँ गहुँ खेती पनि गरिरहनु भएको छ भने त्यस्ता खालका कृषकहरूलाई चाहिँ गहुँ खेतीबाटै हामीले राम्रो आम्दानी लिन सक्छौँ, राम्रो गर्न सक्छौँ, यो चाहिँ लाभदायक छ भन्ने हिसाबले के कुरा चाहिँ सन्देशको रूपमा छोड्न चाहनुहुन्छ?
होइन, मैले अन्नलाई चाहिँ त पहिलो प्राथमिक यो अमूल्य चिज हो। यसलाई यति 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ अथवा कति हो त्यो अङ्क छ नि, त्यो इम्पोर्टेन्ट होइन। अन्न हुनु नै ठुलो इम्पोर्टेन्ट हो होइन, महत्त्व हो त्यसको। कुरा छ। अन्न नै छैन भने जति पैसा भए पनि तपाईँ किन्न सक्नुहुन्न नि त होइन। अर्काको किनेर ल्याएर, अर्काकोबाट किनेर ल्याएर कति साध्य हुन्छ र? आफू आत्मनिर्भर बन्नु पऱ्यो।
जस्तै एक रोपनी जग्गामा 200 किलो फलाउन सक्नुभयो भने, 2 क्विन्टल फलाउन सक्नुभयो भने त तपाईँले त पुगिहाल्छ वर्षभरलाई, होइन? जो चाहे त्यो सानो किसान होस् चाहे त्यो ठुलो किसान हो, आफ्नो परिवारको लागि चाहिँ त आफ्नै पुऱ्याउनु पऱ्यो पहिले नम्बर। अनि त्यसपछि अर्को के भन्दाखेरि यो मान्छेहरूले जुन आँटा र मैदा भन्ने छ नि, मैदाभन्दा आँटामा बढी खानु पर्ला। अझ पुरै होल ग्रेन के हामी घट्टामा पिन्छौँ नि अथवा जाँतोमा पिनेको ती कुराहरू हामीले खान सक्यौँ भने सबै कुरो चाहिँ हाम्रो उसमा।
हजुर।
अब किनभने त्यो बोट बिरुवाले पनि त्यो दाना त भोलिको पुस्ता हुनलाई हो नि त, कम्प्लिट खाद्य तत्त्वहरू त्यहाँ छ होइन। त्यो भयो हुनाले हामीले त्यो खाद्य तत्त्व त हामीले खानु पायो नि त, उसको वंशको लागि हो, पछिल्लो पुस्ताको लागि हो भने त्यो हामीले खानु पायो नि त पुरै। अनि त्यो च्याख्ला एकातिर गरेर पिठो पिठो मात्र खाएर त त्यो कम्प्लिट भएन नि त, उपभोग गर्नु पऱ्यो। हामी त अब जस्तै ढुटो गाईबस्तुलाई खुवाउँछौँ होइन, हामीले खाने भने होइन त्यो, तर भोलि आउनु त दुधको रूपमा त हामी कहाँ आउँछ नि त, मासुको रूपमा आउला होइन। यसरी चाहिँ यो कुराहरू हामीले अलि छोड्या हुनाले हामी इन्फर्मेसन र उसो प्र्याक्टिसबाट नै छुटेको हो कि हामीलाई पिता पुर्खाहरूले बनाइदिएका छन् क्या, टेक्नोलोजीहरू बनाइदिएका छन्, हामीले आफ्नो अनुसारको अलिकति डेभलप गर्न सक्यौँ भने पुगिहाल्छ।